मिति 2078 साल मङ्सिर 25 गते शनिबार, डिसेम्बर 11, 2021। यस युवक बौद्ध मण्डल नेपालको स्वर्ण महोत्सवको पावन उपलक्ष्यमा अखिल नेपाल भिक्षु महासंघका वरिष्ठ सल्लाहकारज्यूहरू, सल्लाहकार एवं भूतपूर्व अध्यक्षज्यूहरू, स्थानीय सल्लाहकारज्यू, त्यस्तै गरी विभिन्न संघ संस्थाबाट प्रतिनिधि रूपमा आउनुभएका महानुभावज्यूहरूमा म उद्घोषक नन्दरत्न शाक्यको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। भगवान गौतम बुद्धद्वारा प्रतिपादन गर्नुभएको
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण स्वीकार गरिदिनु हुन अखिल नेपाल भिक्षु महासंघका नवनिर्वाचित अध्यक्ष श्रद्धेय भिक्षु ठाकुर धम्मसौगुन महास्थविरज्यूमा पनि सविनय प्रार्थना गर्दछु। त्यस्तै गरी लामा गुरु गुणसागर भन्तेज्यूलाई पनि आसन ग्रहण स्वीकार गरिदिनु हुन म प्रार्थना गर्दछु। त्यस्तै गरी हाम्रो यस संस्थाका वरिष्ठ सल्लाहकारज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँहरू आइसक्नु भएको छैन जस्तो लाग्छ। उहाँहरू आउनासाथ हामी आसन ग्रहणको लागि डायसमा निमन्त्रणा गर्नेछौँ। त्यसै गरी आसन ग्रहणकै क्रममा यस संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस वाइएमबीएका स्थानीय सल्लाहकार सुन्दरलाल खड्कीज्यूलाई पनि म ड्यासमा आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणकै क्रममा बिहार दादाको तर्फबाट कोही हुनुहुन्छ भने आसन ग्रहणको लागि मलाई नाम प्राप्त गरिदिए उहाँ पनि आउनुभएको सहयोगको लागि म अनुरोध गर्दछु। हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका म क्रमशः जाँदैछु। धर्मोदय सभाका महासचिवज्यू विद्या सागरमान शाक्यज्यूलाई म सागरमान बजाजलाई अनुरोध गर्छु। त्यस्तै गरी हाम्रा उपाध्यक्षज्यूहरू, धर्मोदय सभाका उपाध्यक्ष हाम्रो श्रीमान शाक्य, उहाँ हाम्रो यस संस्थाको पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यस्तै गरी डाक्टर केशव मान शाक्यज्यूलाई पनि खादा अर्पणको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा संस्थाका पूर्व अध्यक्ष चन्द्रमान शाक्यज्यूलाई पनि म खादा अर्पणको लागि अनुरोध गर्छु। त्यस्तै गरी अशोक मान शाक्यज्यूलाई पनि, उहाँ पनि हाम्रो यस संस्थाका पूर्व अध्यक्षज्यू हुनुहुन्छ भने त्यस्तै गरी विभिन्न संस्थाबाट पाल्नुभएका मध्ये अक्षेश्वर संरक्षण समितिका अध्यक्ष राजेश शाक्यज्यूलाई पनि म खादा ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी बौद्ध युवा संघ काठमाडौँका मदन युवा बौद्ध संघका अध्यक्ष मदन शाक्यज्यूलाई पनि म खादा तुलाधरज्यूलाई खादा ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी परम्परागत बौद्ध धर्म सङ्घबाट प्रतिनिधित्व पाल्नुभएका दिनेश शाक्यज्यूलाई पनि म खादा ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै हाम्रो सुगत बौद्ध महाविद्यालयका प्राचार्य श्री तीर्थरत्न शाक्यज्यूलाई पनि खादा ग्रहण गरिदिन अनुरोध गर्दछु। हाम्रो सामु यस संस्थाका वरिष्ठ सल्लाहकार एवं माननीयज्यू पाल्नु भएको छ, उहाँलाई पनि हाम्रो यस संस्थाका पूर्व अध्यक्ष हेरारत्न शाक्यज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि खादा ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो खादा ग्रहण गर्नुभएकोमा उहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यस सभामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन यस स्वर्ण दर्पण पुस्तक प्रकाशन समितिका संयोजक एवं समितिका संयोजक एवं गोल्डन क्लबका संयोजक एगमान शाक्यज्यूलाई म स्वागत भाषणलाई अनुरोध गर्दछु। साथै उहाँलाई पनि खादा अर्पण गर्नुहुन म विनम्र अनुरोध गर्दछु।
धर्मञ्च जिनभाषितं संघञ्च शील सम्पन्नं। आज यस सभाका सभामा उपस्थित अखिल नेपाल भिक्षु महासंघका नवनिर्वाचित अध्यक्ष श्रद्धेय भिक्षु तथा भिक्षु धर्मशोभन महास्थविरप्रति हार्दिक बधाई तथा बधाई ज्ञापन गर्दै सादर वन्दना गर्दछु। त्यस्तै गुणसागर भट्टप्रति पनि सादर वन्दना गर्दछु। यस सभाका सभापति एवं युवक बौद्ध मण्डलकी अध्यक्ष सुशील अनिता बज्राचार्यज्यू, ललितपुर क्षेत्र नम्बर 2 का सांसद एवं वरिष्ठ सल्लाहकार माननीय कृष्णलाल महर्जनज्यू, संस्थाका पूर्व सल्लाहकार तथा पूर्व अध्यक्ष तथा सल्लाहकार वर्गज्यू तथा निवर्तमान अध्यक्षज्यू, वरिष्ठ सल्लाहकार श्री बुद्धिराज बज्राचार्यज्यू, स्थानीय सल्लाहकार सुनलाल खड्कीज्यू, विभिन्न संघ संस्थाबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, लेख रचना लेखी सहयोग गर्नुहुने बौद्ध विद्वान तथा व्यक्तित्वज्यूहरू, भूमि टेलिभिजन पत्रकारज्यू एवं फेसबुक लाइभ प्रकाशन गरिरहेका कल्याण मित्र, युवक बौद्ध मण्डल केन्द्रका पदाधिकारी एवं सदस्यहरू, त्यस्तै गोरखापत्रका पत्रकार नातिकारी महर्जनज्यू पनि यहाँ हुनुहुन्छ। त्यस्तै विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, विज्ञापनदाताज्यूहरू, भद्रमहिला तथा सज्जन भद्रपुरुषहरू ज्यू, यहाँ सबैलाई म र मेरो प्रकाशन उपसमितिको तर्फबाट हात नमस्ते, अभिवादन टक्राउन चाहन्छु। यस युवक बौद्ध मण्डल नेपालको स्वर्ण महोत्सवको उपलक्ष्यमा प्रकाशित अथवा लोकार्पण हुन गइरहेको स्वर्ण दर्पण स्मारिकाको गरिमामय विमोचन कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। स्वागत, स्वागत, स्वागत। स्वागतको क्रममा स्वर्ण दर्पण स्मारिकाको बारेमा केही कुरा जानकारी गराउन म उपयुक्त ठान्दछु। युवक बौद्ध मण्डल नेपालको बीजारोपण आजभन्दा 51 वर्ष पहिले विक्रम सम्वत 2027 साल श्रावण 7 गते आदरणीय पूर्व अध्यक्ष जो हाम्रो अगाडि अहिले यहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई, हेमबहादुर शाक्यज्यू हुनुहुन्छ हुन्छ ए हेमबहादुर शाक्यज्यूको सक्रियतामा दिवंगत पवित्र बहादुर बज्राचार्यको अध्यक्षतामा दिवंगत श्रद्धेय भन्ते बुद्धघोष महास्थविरज्यूको संयोजनमा श्री सुमंगल विहारमा भएको थियो। स्थापना पश्चात 2027 सालदेखि 2077 सालसम्म आइपुग्दा युवक बौद्ध मण्डल नेपालको आयु 50 वर्ष पूरा हुने दिनमा संस्थाको स्वर्ण जयन्ती भव्य रूपमा मनाउने लक्ष्य राखी 2076 साल असोज 13 गते विधिवत रूपमा वर्षभरि विभिन्न कार्यक्रम गरी स्वर्ण महोत्सवको रूपमा मनाउने गरी स्वर्ण महोत्सव शुभारम्भ गरिएको थियो। त्यसै अनुरूप युवक बौद्ध मण्डल नेपालको विभिन्न 13वटा उपसमितिहरूले आफ्नो तर्फबाट वर्षभरि कार्यक्रम तर्जुमा गरी उत्सव मनाउने सुरु गरियो। त्यस्तै मेरो संयोजकमा रहेको गोल्डन क्लबबाट पनि 4वटा कार्यक्रम राखी प्रकाशन गर्ने निर्णय गरेका थियौं। यी कार्यहरूको लागि पौष महिनादेखि नै पत्राचार कार्य सुरु गर्यौं। त्यही क्रममा 2076 साल चैत्र 11 गतेसम्म आइपुग्दा केही लेख रचना तथा लेख रचनाहरू इमेलबाट प्राप्त भइसकेको अवस्था पनि थियो। त्यही समयमा विश्वमा फैलिएको कोभिड-19 को महामारीले गर्दा नेपालमा पनि कोरोनाको महामारी देखिन थालेकोले 2076 साल चैत्र 11 देखि सरकारले देशमा निषेधाज्ञा जारी गरेकोले ती सबै कार्यक्रम रोक्नु पुग्यो। त्यस्तो अवस्था तर निषेधाज्ञा गर्ने केही पनि हिँडडुल गर्ने अवस्था नरहेकोले हातबाट लेखी पठाउने लेखहरूको लेख हामीले प्राप्त गर्न सकेनौँ। यही अवस्थाले गर्दा 2070 साल श्रावणमा हुनुपर्ने स्वर्ण महोत्सवको समापन अथवा स्वर्ण जयन्ती पनि मनाउन नसकी अनिश्चित कालको लागि स्थगित हुन पुग्यो र स्मारिका प्रकाशन पनि ठप्प लाग्यो। 2017 श्रावणमा निषेधाज्ञा केही खुकुलो गरिए तापनि सभा सम्मेलन भोज भटेर गर्न बन्देज लगाएकोले सालभरि केही कार्यक्रम गर्न सकिएन। सालको अन्त्यतिर कोरोनाको महामारी केही कम भएकोले एक वर्षपछि भए पनि 2018 सालको श्रावण महिनामा हुने वार्षिक साधारण सभामा प्रकाशित गर्ने लक्ष्य राखी विज्ञापन तथा लेख रचनाहरू संकलन गर्यौं। दुर्भाग्यवश गत सालको भन्दा झन भयानक रूपले कोरोनाको महामारी सुरु भएकोले वैशाख 16 गतेदेखि दोस्रो निषेधाज्ञा जारी भयो। फेरि प्रकाशनको काममा भार पर्यो। साथै स्वर्ण जयन्ती तथा वार्षिक सभा समेत स्थगित हुन पुग्यो। यसरी समय बित्दै जाँदा कोरोनाको प्रभाव केही मत्थर हुँदै गएकोले अथवा भएकोले संस्थाको वार्षिक सभा केही समयपछि गरिए पनि स्मारकता प्रकाशन गर्न पाए। झन्डै 1.5-2 वर्षदेखि अघिदेखि पठाउनु हुने बुद्धिजीवीहरूको लेख रचना प्रकाशित हुने नहुने भन्ने अन्यलतालाई हटाउन भए पनि प्रकाशन गर्नुपर्ने निर्णय भयो। साथै विज्ञापनदाताहरूको विज्ञापन पनि समयमै प्रकाशित गरिदिनुपर्ने ठानी आजको मिति तय गरी प्रकाशनको निम्ति कार्य अघि बढायौँ। त्यही अनुरूप आज स्वर्ण दर्पण विमोचन हुन गइरहेको छ। अब म स्वर्ण दर्पण स्मारकबारे केही अथवा छोटो चाहिँ जानकारी दिन चाहन्छु। यस स्वर्ण दर्पणमा लेख रचना जम्मा 35वटा रहेको छ, जसमा नेपाल भाषामा 5वटा, खस भाषामा 26वटा, अङ्ग्रेजी भाषामा 4वटा, साधारण तथा आजीवन सदस्यहरूको नामावली समेत गरी जम्मा 37वटा विषय सूची रहेको छ। यसका अलावा युवक बौद्ध मण्डल नेपालका 51 वर्षको गतिविधि र ती गतिविधिहरूको छवि 122वटा र श्यामश्वेत छवि 25वटा गरी जम्मा 147वटा छवि रहेको छ। साथै युवक बौद्ध मण्डल नेपालका सुरुदेखि हालसम्मका अध्यक्षज्यूहरूको छवि चित्र, हालसम्मका कार्यसमितिका विवरण, विभिन्न उपसमितिहरूको गतिविधि तथा विवरण रहेको छ। त्यस्तै बिहादाताहरूको छवि चित्र, वरिष्ठ सल्लाहकार एवं सल्लाहकार वर्गहरूको छवि चित्र, पूर्व अध्यक्षहरूको छवि चित्र, वर्तमान कार्यसमितिको आफूले देखेका भोगेका वाइएमबीको संरचनाबारे र कार्यविधिबारे व्याख्या गर्नुभएको छ। त्यस्तै पूर्व अध्यक्ष साना शाक्यज्यूबाट युवक बौद्ध मण्डल सुकुल स्थापनाको लागि आफूले देखेका भोगेका आरोह अवरोहहरू बारे विस्तृत रूपमा उल्लेख गर्नुभएको छ। त्यस्तै पूर्व अध्यक्ष एवं सांसद माननीय शोभा शाक्यज्यूबाट आफू युवक बौद्ध मण्डल नेपालमा प्रवेश भएर एउटी महिला भइकन पनि धार्मिक, सामाजिक, आर्थिक तथा राजनीतिक क्षेत्रमा जागरुक महिलाको रूपमा अगाउन सफल भएको बताउनु भएको छ। त्यस्तै पूर्व अध्यक्ष श्रीनिवास शाक्यज्यूबाट भगवान बुद्धबाट देशना गर्नुभएको श्रद्धालु कुलपुतहरूको लागि चार दर्शनीय संवेदनीय बौद्ध स्थलहरूबारे बुद्धकालीन स्थल र बुद्धकालीन महत्वपूर्ण स्थलहरूको बारेमा छोटकरीमा व्याख्या गर्नुभएको छ। अब म बौद्ध व्यक्तित्व र विद्वान लेखकहरूबाट प्राप्त एक दुईवटा लेखबारे संक्षिप्त जानकारी गर्न चाहन्छु। सर्वप्रथम धर्मोदय सभाका उपाध्यक्ष, लिङ्ग विकास कोषका पूर्व उपाध्यक्ष एवं पूर्व मन्त्री श्री केशवमान शाक्यज्यूबाट बौद्धहरूले राजनीति गर्नुहुन्छ या हुन्न भन्ने जिज्ञासाबारे राम्रो विश्लेषणात्मक लेख प्रस्तुत गर्नुभएको छ। त्यस्तै डाक्टर गौतमवीर बज्राचार्यज्यूबाट द्वन्द्व व्यवस्थापनमा बुद्ध देशनाका आयामहरू, त्यस्तै सुगत बौद्ध महाविद्यालयका प्राचार्य तीर्थ शाक्यज्यूबाट मान्छे दुखी हुनुको मनोवैज्ञानिक कारणहरू, त्यस्तै सुगत बौद्ध विद्यालयकै आचार्य श्री शान्त श्री रत्न बज्राचार्यबाट सम्प्रदाय तन्त्रको आधारमा निर्माण भएको नेपाल मण्डलबारे प्रस्तुत गर्नुभएको थियो। त्यस्तै यस स्वर्ण दर्पणमा अरू गहिरो महत्त्वपूर्ण एवं जानकारीवर्धक लेखहरू छन्। सबै वर्णन गरेर समय खर्च गर्न चाहन्न। समष्टिक रूपमा भन्नुपर्दा यस स्मारिकामा भएको लेख रचनाहरू ज्ञानवर्धक नै छ अथवा हुनेछ भन्ने मलाई लाग्छ। अब म स्वर्ण दर्पण प्रकाशनको लागि सहयोग गर्नुहुने कल्याण मित्रहरूको गुण सम्झन चाहन्छु। सबभन्दा पहिले युवक बौद्ध मण्डलका केन्द्रीय कार्य समितिप्रति म आभार व्यक्त गर्न चाहन्छु, किनकि म जस्तो प्रकाशन सम्बन्धी केही जानकारी नभएको व्यक्तिलाई यत्रो ठूलो जिम्मेवारी सुम्पिनु भएकोमा साँच्चै भन्नुपर्दा मसँग यसबारे केही अनुभव नै थिएन, ज्ञान नै थिएन। तैपनि सुम्पिएको जिम्मेवारीलाई साथीहरूको सहयोगमा पूरा हुनेछ भन्ने विश्वास दिई नाइ भनिन। मलाई थाहा छ यस कार्यको लागि कसलाई साथमा लिए सहयोग लिए कार्यसिद्ध हुनेछ। त्यही अनुरूप सल्लाहकारको रूपमा केन्द्रीय सदस्य श्री अनितारा बज्राचार्यज्यू, पूर्व अध्यक्ष हेरारत्न शाक्यज्यू, पूर्व अध्यक्ष सुरेन्द्र शाक्यज्यूहरूलाई समावेश गरे। त्यस्तै सम्पादक मण्डलमा सुरेन्द्रराज शाक्य र सुखराज शाक्य सहित म आफै बसे र व्यवस्थापनमा वुडन क्लबका निवर्तमान संयोजक तेजमणि बज्राचार्य, तीर्थरत्न शाक्य, बाबुरत्न नापित, यस कुमार शाक्य र पूर्णकै शाक्यहरूलाई राखी कार्य अघि बढाए। उहाँहरू अगाडि सरेर काम गर्नुभयो भने पर्दा पछाडि बसेर केन्द्रीय कार्य समितिका सम्पूर्ण सदस्य तथा विभिन्न उपसमितिका संयोजक एवं सदस्यहरूबाट धेरै सहयोग मैले पाएँ। विशेष रूपले पूर्व अध्यक्ष एवं स्मारिका प्रकाशनका समितिका सल्लाहकार हिरात्न शाक्यज्यूबाट स्वर्ण दर्पण शीर्षकलाई सुहाउँदो युवक बौद्ध मण्डल नेपालको 51 वर्षको गौरवपूर्ण ऐतिहासिक दस्तावेजलाई नास्ति नगरिकन सङ्कलन गर्नुभयो, जुन दस्तावेज हेरेपछि तपाईँहरूलाई दर्पण अथवा ऐनामा हेर्ने जस्तै सहयोग गर्नुहुने उहाँका पुत्र रोशन शाक्य पनि धन्यवादका प्रकार पात्र हुन्। मैले अघि भने जस्तै विश्वमा फैलिएको कोभिडको दोस्रो भेरिएन्टले झनै महामारीको रूप लिएकोले गत वैशाख 16 देखि सरकारले दोस्रो पटक निषेधाज्ञा जारी गरेकोले कारणले स्मारिकाको प्रकाशनमा ढिलो भएको जानकारी गराउँदै लेखक तथा विज्ञापनदाताहरूमा क्षमा प्रार्थना गर्दछु। साथै प्राप्त हुन आएको सबै लेख रचनाहरू विशेष कारणले प्रकाशन गर्न सकिएन, त्यसको लागि पनि सम्बन्धित लेखकहरूप्रति क्षमा प्रार्थी छु। अन्तमा पटक पटक प्रुफ हेर्दा पनि भुलचुक हुन गएको हुन सक्छ, त्यसको लागि मुद्दा राष्ट्रिय सम्झी क्षमा गरिदिन हार्दिक अनुरोध गर्दछु। स्वर्ण दर्पण प्रकाशित लेख रचनाहरू पाठकको लागि उपयोगीपूर्ण हुनेछ भनी आशा गर्दछु। अन्तमा फेरि एकचोटि यस स्वर्ण दर्पण स्मारिका विमोचन समारोहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। भवन्तु सर्व मङ्गल। चिरं सद्धं हो लोको।
उहाँलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रम अनुसार हामी पुनः एकचोटि आसन ग्रहणको क्रममा गइरहेका छौँ। हाम्रो सामु यस संस्थाका वरिष्ठ सल्लाहकार श्री आनन्दराज शाक्य यस सभामा पाल्नु भइसकेको छ। उहाँलाई पनि ड्यासमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई खादा अर्पण गरिदिनु पनि अनुरोध गर्दछु। यसै क्रममा हाम्रा यस बागमती प्रदेशका माननीय श्री शोभा शाक्य ज्यू पनि यहाँ पाल्नु भइसकेको छ। उहाँलाई पनि म आसन गर्नको लागि ड्यासमा आसन गर्नको लागि अनुरोध गर्दछु। साथै उहाँलाई पनि खादा अर्पण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी धर्मोदय सभाका महासचिव श्री सागरमान बज्राचार्यजीलाई पनि म डायसमा आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा यस स्थानमा हामीलाई YMBA संस्था राख्नको लागि जुन विहार दान गर्नुभएको छ, यस विहारदाताको तर्फबाट पाल्नुभएका विहारदाता श्री अर्जुन शाक्यज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी उहाँलाई खादा प्रदान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रा पूर्व अध्यक्षज्यूहरू पनि पालिसक्नु भएको छ, उहाँलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दै उहाँहरूलाई पूर्व अध्यक्षज्यूहरूलाई पनि खादा अर्पण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हामी पुनः कार्यक्रमलाई निरन्तरता दिन गइरहेका छौँ। हाम्रा यस स्वर्ण दर्पण पुस्तकका सम्पादकले भन्नुभएको छ, आज जुन हामीले यो पुस्तक प्रकाशन गर्न गइरहेका छौँ, हुन त हामीले यो 50औं स्वर्ण वार्षिक सभा नै हामीले प्रकाशन गर्ने कोसिस गरेका थियौँ। उहाँले जुन विस्तृत यो घटनाहरू नेपालमा भएका घटनाहरूलाई विस्तृतमा जानकारी गरिसक्नु भएको छ, त्यसैले म यो कुरालाई दोहोऱ्याउन चाहन्न। धेरै भए पनि हामीले आज यस पुस्तक हामीले विमोचन गर्न पाउँदा हामीलाई धेरै नै खुसी लागेको छ। अब कार्यक्रम अनुसार आजको यस पुस्तक विमोचन कार्यक्रमको समुद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि अखिल नेपाल भिक्षु महासंघका नवनिर्वाचित अध्यक्ष श्रद्धेय भिक्षु ठाकुर धम्मशोभन महास्थविरज्यूमा म सविनय प्रार्थना गर्दछु। साथै सहयोगका लागि यस कार्य समितिका सहसचिव विद्या शाक्यज्यूलाई म विनम्र अनुरोध गर्दछु। भगवान बुद्धको प्रतिमा अगाडिको दीप प्रज्वलन तथा फूलको गुच्छा अर्पण गरी यस कार्यक्रमको उद्घाटन, फूलको गुच्छा तथा दीप प्रज्वलन गरी समुद्घाटन विमोचन। साधु साधु साधु। त्यस्तै फूलको गुच्छा अर्पण गर्नुहुन पनि म श्रेय भन्दैमा अनुरोध गर्दछु। साधु साधु। त्यसै लगत्तै उहाँलाई आज प्रकाशन हुन गइरहेको स्वर्ण दर्पण स्मारिका लोकार्पण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्छु। त्यसै गरी हाम्रा लामा गुरु गुणसागर लामा गुरुज्यूलाई पनि म उक्त स्मारिका लोकार्पण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। साधु साधु साधु। साधु साधु साधु। यस पुस्तकमा हाम्रा यस स्मारकका सम्पादक, प्रधान सम्पादक भन्नु पर्यो, उहाँले भने जस्तै हामीले यस YMBA को 50औं इतिहासलाई हामीले समेट्न कोसिस गरेका छौँ। उहाँहरूप्रति यस हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब कार्यक्रम अनुसार सम्मानको कार्यक्रम रहेको छ। सर्वप्रथम अखिल नेपाल भिक्षु महासंघमा नवनिर्वाचित अध्यक्ष श्री भिक्षु धम्मशोभन महास्थविरज्यूलाई फूलको गुच्छा एवं मैत्री चिन्ह प्रदान गरी सम्मान गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री अनितारा बज्राचार्यज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी यस भर्खरै विमोचन गरिएको स्वर्ण दर्पण पुस्तक यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई वितरणका लागि म महिला उपसमितिका सदस्यहरू र क्लब 25 का सदस्यहरूलाई विनम्र अनुरोध गर्दछु। यसै लगत्तै म यहाँ प्राप्त एउटा सूचना पनि म व्यक्त गर्न गइरहेका छौँ। साधु, साधु, साधु। उहाँ अखिल नेपाल भिक्षु महासंघको नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ। उहाँको कार्यकालको पूर्ण सफलताको लागि युवक बौद्ध मण्डल नेपाल सहृदयदेखि मंगल कामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्मान गर्ने क्रममा यस स्वर्ण दर्पण स्मारिका प्रकाशनार्थ एक वर्ष अगाडिदेखि नै लागि पर्नुभएका स्मारिका प्रकाशन समितिका संयोजक एवं गोल्डेन क्लबका संयोजक श्री यज्ञमान शाक्यज्यूलाई पनि सम्मान एवं मैत्रीको चिन्ह प्रदान गर्नुहुन यस संस्थाका अध्यक्ष श्री अरुणतारा बज्राचार्यज्यूलाई म विनम्र अनुरोध गर्दछु।
साधुवाद। एकदम साधुवाद। लागि आकाश मुख ससिनु पाखे वया चोप्ती नि यो जाइन छु थ्व जिं चाहिँ भावना तयेका। यो लागि याकः लागि मखु, सकसिया लागि।